Hi, welcome to कोथिना मिठो छ। सो कोथिना मिठो छ चाहिँ एउटा सोसल इन्टरप्राइज हो र यहाँ चाहिँ हामीले तालिमहरू पनि दिन्छौँ र हाम्रो चाहिँ आफ्नै क्याफे अनि रेस्टुरेन्ट छ। यो चाहिँ हामीले सर्ट भिजिट गरेर आएको छौँ हाम्रो क्याफेको। यो चाहिँ हाम्रो गार्डन एरिया भयो। यहाँ चाहिँ हामीले जति पनि इन्कम जेनेरेट गर्छौँ त्यो चाहिँ हामीले यहाँ स्कलरसिप प्रोग्राम्सहरू रन गर्नको लागि चाहिँ युटिलाइज गर्छौँ। र त्यो स्कलरसिप प्रोग्राम चाहिँ हामीले कस्तो कस्तो विद्यार्थीहरूलाई दिन्छौँ भन्दा चाहिँ डिफ्रेन्ट ब्याकग्राउन्डको स्टुडेन्ट्सहरूलाई दिन्छौँ, like orphan background, disability background, low income background र LGBTQ community ब्याकग्राउन्डको स्टुडेन्ट्सहरूलाई दिन्छौँ। र यहाँ तालिम गर्न सक्नु भइसकेपछि चाहिँ स्टुडेन्ट्सहरूलाई हामीले इन्टर्नसिपको फेसिलिटी र जब प्लेसमेन्टको फेसिलिटी पनि गराउँछौँ। सो हजुरहरू पनि इफ कुनै तालिम गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज भिजिट गरिदिनु होला। र यो चाहिँ हाम्रो बार हो। सो आज चाहिँ हजुरहरूलाई हाम्रो एकजना विद्यार्थीसँग चाहिँ म हजुरहरूलाई इन्ट्रोड्युस गर्न चाहन्छु है त। नमस्ते एभ्रिवान, मेरो नाम चाहिँ प्रशान्ति गुरुङ। म चाहिँ अहिले यहाँ कोथिना मिठो छमा एज अ प्रोग्राम कोअर्डिनेटर काम गरिरहेको छु र आज म चाहिँ हजुरहरूलाई हाम्रो एकजना विद्यार्थी हुनुहुन्छ EVMF बाट, उहाँको छोटो परिचय र उहाँलाई तालिम कस्तो लागिरहेको छ भन्ने बारेमा चाहिँ छोटो इन्फर्मेसन दिन चाहन्छु। सो धन्यवाद। सो आज चाहिँ हामीसँग हुनुहुन्छ मिस्टर सगुन। सो उहाँको परिचय लिउँ है त।
नमस्ते, मेरो नाम चाहिँ सगुन नेपाली हो र म कोथिना मिठो छमा तालिम गरिरहेको छु र तालिम गर्नको लागि ABMF ले सहयोग पुर्याएको छ। धन्यवाद।
ओके सगुनजी, हजुरलाई चाहिँ म हजुरको तालिमको बारेमा थोरै केही प्रश्नहरू गर्न गइरहेको छु, के हजुर त्यसको लागि तयार हुनुहुन्छ?
हुन्छ।
ओके, सो हजुर चाहिँ अहिले कुन तालिम गरिरहनु भएको छ कोथिना मिठो छमा?
कोथिना मिठो छमा कुकको ट्रेनिङ गरिरहेको छु, सेफको।
हजुर, सो फर्स्टमा हजुर जोइन हुँदाखेरि चाहिँ हजुरलाई चाहिँ के चाहिँ च्यालेन्जिङ लागेको थियो त?
फर्स्ट टाइम अब सेफहरू कस्तो पर्ने अनि नाइफ साइफ चलाउन आउँछ कि आउँदैन, प्रोफेसनल नाइफ, अनि त्यो राष्ट्रिय फुडहरू, अन्तर्राष्ट्रिय फुडहरू बनाउन आउँछ कि आउँदैन, त्यति चुनौती लागेको थियो।
ओके, सो अहिले तालिम लिँदै हुनुहुन्छ, कति समय भयो तालिम लिन थाल्नुभएको हजुरले?
मैले के अरे एक मन्थ भयो होला, वान मन्थ भयो।
हजुर, सो 1 मन्थ भइसकेछ हजुरको तालिम गर्न थाल्नुभएको होइन? सो त्यो च्यालेन्ज चाहिँ अहिले केमा चाहिँ इम्प्याक्टफुल अलिकति भएको छ त? हजुरको लाइफमा केही चेन्जेसहरू आएको जस्तो लागेको छ त हजुरलाई?
चेन्जिङहरू आएको छ।
हजुर, कस्तो चेन्जेसहरू आएको छ भने केही बताइदिन सक्नुहुन्छ हाम्रो साथीहरूलाई?
मलाई पहिला चाहिँ ममा विश्वास थिएन, अहिले चाहिँ ममा आत्मनिर्भर विश्वास छ, म हेड सेफ बन्छु भनेर र मेरो साथै मेरो घरमा मैले केही सहयोग गर्न सक्छु भनेर। अब यति नै।
ओके, धेरै खुसी लाग्यो हजुरलाई चाहिँ यो तालिमपछि चाहिँ हजुरको धेरै पोजिटिभ चेन्जेसहरू पनि आएछ र हामीले पनि देखिरहेका छौँ होइन? र हजुरलाई यहाँसम्म ल्याइदिने हजुरको अर्गनाइजेसन EVMF लाई केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद भन्न चाहन्छु। धन्यवाद भन्न साथै मलाई यहाँ नल्याइदिनु भएको भए के हुन्थ्यो मेरो जिन्दगी, र यहाँ ल्याइदिएर सेफ बन्ने उद्देश्यमा लक्षण देखिरहेको छु। यति हो, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
सो सगुनजी, हजुरलाई चाहिँ हाम्रो भ्युवर्सहरू र हजुरहरू जस्तै अरू स्टुडेन्ट्सहरूलाई केही भन्न चाहनुहुन्छ त अन्तिममा?
के अरे तपाईँहरूले पनि लाइफ चेन्ज गर्नु मन छ भने कोथिना मिठोमा जोइन गर्नु, जसरी लाइफ चेन्ज हुन्छ। जे होस्, अब तपाईँले केमा इन्ट्रेस्ट छ त्योमा तपाईँहरूले तालिम गर्नु पनि सक्नुहुन्छ र साथै आफ्नो भविष्यको लक्षणहरू पनि देख्नु सक्नुहुन्छ।
Okay, so thank you so much सगुनजी, हजुरको टाइम, आजको टाइम दिनुभयो हामीलाई र धेरै इन्फर्मेसन्सहरू पनि दिनुभयो हाम्रो भ्युवर्सहरूलाई। So we wish you a very good luck है for your future and thank you so much.
Thank you,
धन्यवाद, bye bye.
bye.
Every meal you enjoy here at Kothina Mitho Cha helps us provide more scholarships for the students like the one you just made. Come visit us, enjoy your great food, and help us change lives one plate at a time. See you soon. Bye-bye.